5 वर्षअघि कलंकी नागढुंगा सडक खण्ड विस्तारको काम सुरु भए पनि अझै सम्पन्न हुन सकेको छैन। सडक विस्तारका लागि भत्काइएको सडक समयमै निर्माण नहुँदा धुलो धुवाका कारण स्थानीय आजित भएका छन्। धुलोका कारण व्यापार व्यवसाय चौपट हुनका साथै मानव स्वास्थ्यमा पनि असर देखिन थालेपछि स्थानीय आक्रोशित भएका छन्। उनीहरूले सोमबार छिटो काम सक्न दबाब दिँदै नगरपालिका कार्यालय घेराउ गरे।
2 घन्टा कार्यालय हामीले बन्द गरेर 2 घन्टा पश्चात कार्यालय र हामीले मेयर साहबलाई जानकारी अब भएन भने हामी हाइवे बन्द गर्छौँ भनेर हामीले नगरपालिका जानकारी गराएको छौँ। उहाँले हुन्छ, हामी काम सुरु गराउँछौँ, म आजै ठेकेदारहरूलाई बोलाउँछु, बोलाएर हामी काम सुरु गर्छौँ भनेर मेयर साहबले प्रतिबद्धता जनाउनु भएको।
धुलोका कारण श्वास प्रश्वास र आँखा सम्बन्धी समस्या देखिन थालेको स्थानीयको गुनासो छ। साथै व्यापार व्यवसायमा पनि कमी आएपछि विकल्प खोज्नुपर्ने अवस्था आएको उनीहरूको भनाइ छ।
चहल पहल नै छैन, बिहान बेलुका मान्छे नै हिँड्दैन यो बाटो। अब हेर्नुहोस्, अब पसल जति सफा गरे पनि एकैछिनमा यस्तो, जति पसल सफा गरे पनि एकैछिनमा त्यस्तै भइहाल्छ गर्दा गर्दै।
एकदम धुलो बनाएर छोडेको छ, काममा केही वास्ता गर्दैन उनीहरू। चाहे कुन बेला के हुन्छ, एक्सिडेन्ट हुन्छ, मान्छे यहाँ बिरामी परेर बच्चाहरूलाई कति असर परेको छ।
पुरै धुलोले मुख कपालै सबै धुलो पारिन्छ।
फोहोर छ, धुलो छ, धुलोले गर्दाखेरि एकदम गाह्रो भएछ।
सास फेर्न गाह्रो हुन्छ।
धुलोले गर्दा हामी धेरै धेरै बस्न नसक्ने भएका छौँ। घरभित्र पनि धुलो आउँछ।
नगरपालिकाले भने सडक विभागका कारण ढिलाइ भएको भन्दै असार मसान्तसम्ममा काम सक्ने जनाएको छ।
भत्काइसकेको छ सडक विस्तारको क्रममा ती ठाउँहरूमा चाहिँ हामी ग्राभल गर्ने, पिच गर्ने, त्यो सडकमा चाहिँ पेटीहरू निर्माण गर्ने कामहरू चाहिँ हामी चाहिँ यो जेठ असारसम्म हामी सबै सम्पन्न गरिसक्छौँ भन्ने चाहिँ छ। अब त्यो भनाइ अनुसारबाट कामहरू बिस्तारै सुरु भएको छ, तर एकदमै ढिला सूची छ।
पूर्वाधार निर्माणका लागि संरचना भत्काउने तर समयमै निर्माण नगर्ने प्रवृत्तिले जनता आजित भएका छन्। कलंकी नागढुंगा सडक खण्ड मात्र होइन, अन्य क्षेत्रको अवस्था पनि यस्तै छ। त्यसैले पूर्वाधार निर्माण गर्दा योजना बनाएर समयमै काम सम्पन्न गर्न सम्बन्धित निकायले तदारुकता देखाउन जरुरी छ। क्यामेरामा सुनिल राणाका साथमा तेजना पण्डितको रिपोर्ट।